नेपाली मात्रै होइन, संसारकै लागि अमेरिका एक सपनाको देश हो। अमेरिका जानु पनि एउटा सफलताको मानक बन्दै आएको छ। नेपालीहरूका लागि पनि त्यहाँ गएपछि काम र दाम दुवै हुने, जीवन सुरक्षित हुने जस्ता अमेरिकी सपना बग्रेल्ती छन्। यस्तै लाखौं नेपालीको अमेरिका जाने सपना असरल छन्। त्यसमा पनि अझ नयाँ पुस्ताको अमेरिका मोह त उच्च छ। यसका लागि उनीहरूले वैध मात्रै होइन, अवैध बाटोबाट समेत तस्करको विश्वासमा परेर सपनाको देश पुग्ने योजना बुन्ने गर्दछन्। तर त्यो योजना उनीहरूका लागि निकै पीडादायी हुने गरेको छ। त्यसरी अमेरिकाको सपना बुनेकाहरू अनकन्टार जंगल खोला नाला हुँदै भोक भोकै अमेरिकी सीमामा पुगे पनि प्रहरीको फन्दामा पुग्दछन् भने त्यहाँ पुग्नु अघि बीच बाटोमै ज्यान गुमाएका थुप्रै घटनाहरू समेत सार्वजनिक हुँदै आएका छन्। पछिल्लो समय त्यसै गरी अवैध बाटोबाट अमेरिकी सीमामा पुगेका झण्डै 27 जना नेपाली पक्राउ परेका छन्। चालु आर्थिक वर्षको 8 महिनामा 2660 जना नेपाली पक्राउ परेको अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले जनाएको छ। उनीहरू अमेरिकी राष्ट्रपति जो बाइडेनको एसाइलम प्रतिबन्ध अगाडि पक्राउ परेका हुन्। नेपालीलाई मानव तस्कर मार्फत बिना भिजा मेक्सिको हुँदै अमेरिका प्रवेश गर्ने क्रममा अमेरिकी सीमा सुरक्षा गस्तीले पक्राउ गरेको हो। 2024 को जनवरीमा 200 जना, फेब्रुअरीमा 230 जना, मार्चमा 160 जना, अप्रिलमा 310 जना र मे महिनामा 180 जना नेपालीहरू मेक्सिको सीमा क्षेत्रबाट बिना भिजा अमेरिका प्रवेश गरेका छन्। सन् 2023 को डिसेम्बरमा 420 जना, नोभेम्बरमा 550 जना र अक्टोबरमा 610 जना गरी चालु आर्थिक वर्षको 8 महिनामा 2660 जना नेपालीहरू बिना भिजा अमेरिका प्रवेश गरेका छन्। यो संख्या बाइडेनले सीमा क्षेत्रमा असाइलममा प्रतिबन्धहरू लगाउनुभन्दा ठिक अगाडिको हो। बाइडेन प्रशासनले जुनको पहिलो सातादेखि प्रतिबन्धहरू लागू गरेको थियो। उक्त प्रतिबन्ध अगाडि आर्थिक वर्ष 2023 को 12 महिना र 2024 को 8 महिनाको यो तथ्याङ्क विगतका वर्षहरूको तुलनामा निकै उच्च रहेको छ। बिना भिजा अमेरिका प्रवेश गर्नेहरूको विगतको सूची भने अहिलेको तुलनामा केही कम रहेको छ। सन् 2014 देखि 2022 सम्म 9 वर्षको अवधिमा जम्मा 5180 जना नेपालीहरू मेक्सिको सीमा क्षेत्रबाट बिना भिजा अमेरिका प्रवेश गरेका थिए। तर त्यसको तुलनामा 2022 को अक्टोबरदेखि 20 महिनामा धेरै नेपालीहरू बिना भिजा अमेरिका प्रवेश गरेको तथ्याङ्क डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले सार्वजनिक गरेको छ। जुन संख्या 5800 रहेको छ। यो संख्या केवल अमेरिका प्रवेशका क्रममा सीमा सुरक्षा गस्तीसँग जम्का भेट हुनेहरूको मात्रै हो। अघिल्लो आर्थिक वर्ष 2023 मा अहिलेसम्मकै इतिहासमा सबैभन्दा धेरै 3140 जना नेपालीहरू बिना भिजा मेक्सिको सीमा क्षेत्रबाट अमेरिका प्रवेश गरेका थिए। उक्त आर्थिक वर्षको पहिलो महिनामा 2022 को अक्टोबरमा 170, नोभेम्बरमा 220, डिसेम्बरमा 320, 2023 को जनवरीमा 140, फेब्रुअरीमा 100, मार्चमा 130, अप्रिलमा 260, मेमा 460, जुनमा 480, जुलाईमा 310, अगस्टमा 240, सेप्टेम्बरमा 330 जना नेपालीहरू बिना भिजा अमेरिका प्रवेश गरेका थिए। आर्थिक वर्ष 2022 मा यसरी अमेरिका प्रवेश गर्ने नेपालीहरूको संख्या 1490 थियो भने 2021 मा 420 जना नेपालीहरू मात्रै बिना भिजा अमेरिका प्रवेश गरेका थिए। बाइडेन प्रशासनमा 7210 नेपालीहरू बिना भिजा प्रवेश गरेका छन्, जबकि ट्रम्प प्रशासनको 4 वर्षमा 1850 जना नेपालीहरू बिना भिजा अमेरिका प्रवेश गरेका थिए। अर्थात् आर्थिक वर्ष 2017मा 650, 2018मा 720, 2019मा 340 र 2020मा 140 जना नेपालीहरू मेक्सिकोबाट बिना भिजा अमेरिका प्रवेश गरेका थिए। त्यस अगाडि 2014मा 460, 2015मा 410, 2016मा 550 जना नेपालीहरू मेक्सिकोबाट बिना भिजा अमेरिका प्रवेश गरेका थिए। उनीहरू दलाललाई हजारौं डलर तिरेर बिना भिजा अमेरिका प्रवेश गर्ने क्रममा सीमा सुरक्षा गस्तीको जम्का भेटमा परेका हुन्। तीमध्ये कतिपय तत्काल अमेरिकामा रिहा भएका थिए भने कतिपयलाई अध्यागमन हिरासतमा राखिएको थियो। त्यसमध्ये केही अमेरिकाबाट देश निकालामा समेत परेका छन्। केही दिन अघि मात्रै पनि दलाल मार्फत अमेरिका हिँडेका 176 जना नेपाली ब्राजिलमा अलपत्र परेका थिए।